दिन्छ।
त्यत्तिकै क्वेसन गर्ने है, ऱ्यान्डम क्वेसन गर्ने, हिँड्ने टक्क लगाएर।
ओके, सिधै आफूले खिच्ने, म सिधै यो च्यालेन्ज नै गर नि त ल, जसलाई भेट्छ।
ए ऱ्यान्डम नजारा देखाइदिउँ नि हाम्रो। दामी छ हेर। अब चाहिँ पानीको फोहोर फाल्छ होला एकछिन। अब अलिक अझै गर्मी त लागेको छैन, हिउँ परिरहेको मात्रै छ बरु। हेलो हेलो, त्यहाँ दिनपछि मेरो भ्लगमा क्याप्चर गर्न पाइयो। आइराख्नुहुन्छ रेस्टुरेन्टमा, तर मेरो भ्लग चाहिँ एकदम अलिक छुट्टै तरिकाको हुन्छ।
अब खत्रै सेयर गर्नु पऱ्यो, लाइक खत्रै गर्नु पऱ्यो सबैजना रोमानियामा बुखारेस्ट।
सागर ब्रदर हाम्रो जस पुरानै चिनजान हो, उहाँसँग ऱ्यान्डमली भेट भयो ल, र यहाँ पनि काम चेन्ज गर्ने विषयमा पनि उहाँले केही कुराहरू भनिदिनु भएको छ, मजाले बुझ्नु।
हेलो साथीहरू, this is me Sunil, उही तपाईँहरूको एक ए च्याङ्गो। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। फेरि म सिधै उनीहरूबाट धोक दिएँ, अहिले उनीहरूमा छु म, साथसाथै मेरा प्यारा साथी mister Rajiv Bista, all the way from Nigeria. Hello साथी, welcome.
hello Hello, नमस्कार सम्पूर्णमा, धेरै धेरै सम्झना अनि मिठो माया सहित।
आजको हाम्रो ऊ चाहिँ कन्टेन्ट चाहिँ के हुन्छ भन्दा भ्लग फेरि आज हाम्रो ऱ्यान्डम भ्लग हुन्छ। ऱ्यान्डम नेपाली दाइहरूलाई को कोलाई भेटिन्छ त्यत्तिकै क्वेसन गर्ने है, ऱ्यान्डम क्वेसन गर्ने, हिँड्ने टक्क लगाएर।
भेटिन्छ। ओके, सिधै आफूले खिच्ने, म सिधै यो च्यालेन्ज नै गर नि त ल, जसलाई भेट्छ सिधै गएर के छ दाइ, के कता हो तपाईँ, के हो भनेर म गर्छु ल।
ए ऱ्यान्डम तिनीहरू त हाँसिरहेको छ,
हुन्छ।
हाँस्ने हुन्छ। ऱ्यान्डम क्वेसन सोध्ने यसो के हुन्छ, को को पर्नुहुन्छ मेरो भ्लगमा, को कोलाई क्याप्चर गर्न सकिन्छ। खै त कोही देखिन त, छैन क्या नेपाली दाजुहरू।
पानी पनि सुकेछ आज यता।
उनीहरूको पानी सुकेछ। एक दिन आएको थिएँ म भौतारी त यो के भन्छ भ्लगिङको चक्करमा बाउलाउँदै भौतारी त दामी हुन्छ नि।
तर बेलुका चाहिँ दामी हुन्छ है।
एकचोटि नजारा देखाइदिउँ नि हाम्रो। दामी छ हेर। अब चाहिँ पानीको फोहोर फाल्छ होला एकछिन। अब अलिक अझै गर्मी त लागेको छैन, हिउँ परिरहेछ, कहाँबाट हुन्छ त साथीहरू। त्यस्तो छ है उनीहरूको माहौलतिर। नेपाली कोही भेट्यो भए यसो सोधौँ भनेको कोही भेटिँदैन। रोमानी नानीहरू मात्रै छ बरु। हेलो हेलो, त्यहाँ रहेछ त।
के छ
चलिरहेको छ हल्का साथ सपोर्ट हुनु पऱ्यो।
ए खतरा देखिरहेको छ, सपोर्ट पाएर म चाहिँ हेरिरहेको छु।
हो, हेरिराख्नुहुन्छ नि। ल ठिक छ।
किचनतिरको हाल चाहिँ एकदम राम्रो होइन, यस राम्रो होस्, सबैजना आएर खाइदिनु होला। हाम्रो लोकेसन चाहिँ के भन्छ त्यहाँनिर ठ्याक्कै?
ओल्ड टाउनको है, स्टार the गाब्रो बेनी एन्ड 20।
ल त्यहाँनिर आइदिनु होला, खाइदिनु होला। कुकर मोमो बबाल छ त्यहाँ है, अहिले पनि छ कि छैन कुकर मोमो?
ल, छ छ छ छ,
छ है, ल खानु होला।
उहाँ दाइलाई चाहिँ धेरै दिनपछि मेरो भ्लगमा क्याप्चर गर्न पाइयो। आइराख्नुहुन्छ रेस्टुरेन्टमा, तर मेरो भ्लग चाहिँ एकदम अलिक छुट्टै तरिकाको हुन्छ।
अब खत्रै सेयर गर्नु पऱ्यो, लाइक खत्रै गर्नु पऱ्यो सबैजना रोमानियामा बुखारेस्टमा भएको साथीहरू ओल्ड टाउनमा आउनु होला।
नयाँ नयाँ हुनुहुन्छ होइन? तपाईँ त अब पहिलादेखिको हो, अलिक यसो तपाईँको थ्रुबाट नि हुनुभयो।
आएर बबल खानु पऱ्यो, खाना कस्तो हुन्छ कमेन्ट पनि गर्नु पऱ्यो है, त्यही कमेन्टको आधारमा अरू पनि आउनुहुन्छ मान्छे है।
ल ल, धन्यवाद तपाईँलाई।
हस्, यतिको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हेलो,
दाइ चाहिँ अलिक बिजी हुनुहुन्छ अलि।
एकैछिन
मेरो भ्लगलाई कतिको हेर्नुहुन्छ दाइ?
हेरिराखिन्थ्यो यार तिम्रो भ्लग, किचनतिरको आइराखेको हुन्थ्यो होइन, खानाहरू बनाएको, त्यस्तो खुसी लाग्यो, खुसी लाग्यो।
समातौँ त क्यामेरा दाइसँग थोरै इन्टरभ्यू गरौँ, के भन्छ अरे।
यस रोमानियामा यति राम्रो खाना खुवाउनुहुन्छ बनाएर होइन, साथीभाइलाई यति राम्रो खाना खुवाएर खुसी बनाउनुहुन्छ, यही राम्रो कुरा हो।
हजुर,
हो।
अझै राम्रो राम्रो खुवाउने होइन, अझ नयाँ नयाँ डिजाइन होइन, एकदम टक्कसँगले बनाएर खुवाउनु होला। मान्छेहरू धेरैजनाहरू जोडिनु भएको छ अहिले तपाईँहरूसँग होइन। नेपाली युवाले यसरी यहाँनिर गरेको सबैजनाले साथ सपोर्ट गरौँ, यो भिडियो खत्रै सेयर गरिदिनु, सबै साथीहरूलाई थाहा नभएको साथीहरूलाई थाहा हुनेछ यो भिडियो मार्फत है। ओल्ड टाउनमा एकदमै राम्रो छ र तपाईँहरूको खोल्ने टाइम भनेको चाहिँ बेलुका साँझ 6 बजेदेखि बिहान के कति भइसक्यो, राति 2 बजीसम्म हुन्छ।
हाम्रो साँझ 6 बजेदेखि राति 2 बजीसम्म
आउनु होला, खतरा रमाइलो गर्नुपर्छ है। म पनि आइरहेको हुन्छु, तर अब मैले चाहिँ भ्लग भाइले बनाउँछ भनेर थाहा थिएन, आज चाहिँ थाहा भयो, यस खुसी लाग्यो। ल र यस्तै तरिकाले ल एकदम एकदम, अनि मलाई पनि तपाईँहरूको साथ सपोर्ट चाहियो है।
भ्लगिङ जारी छ दाइ, तपाईँहरूको साथ सपोर्ट चाहियो, उहाँ देखाइदिनु। ए त्यो त म तपाईँलाई त पहिले जुन तपाईँले भ्लग बनाउनु भएको थियो नि, त्यसमै मैले त्यही बेला सब्सक्राइब गरेको।
अनि यही भ्लगमा चाहिँ यसैमा म एउटा कुरा पनि भन्न गइरहेको छु है, सबैजनाले हेरिराख्नु भएको छ भने एकचोटि तपाईँहरूलाई मैले धेरै भिडियो बनाएर हालेको थिएँ है। हाम्रो ट्रान्सफर ऱ्यापिडबाट पैसा पठाउनु होला है, पहिलो चार्ज एकदमै फ्री हुनेछ है।
ए तपाईँको त्यो चाहिँ विशेष
भाइले भ्लग बनाइराखेको बेलामा बोल्ने मौका पाएँ, एकदमै खुसी लाग्यो। जसले हेरिराख्नु भएको छ रोमानियाबाट नेपाल पैसा पठाइराख्नु भएको छ भने तपाईँहरूले हाम्रो ट्रान्सफर ऱ्यापिडको TRP भन्ने चाहिँ एप्लिकेसनको नाम छ, त्यसबाट पहिलोचोटि पठाउँदा तपाईँलाई फ्री चार्ज हुन्छ 3000 भन्दा मुनि, अनि दोस्रोचोटि पठाउँदा 7 रुपियाँ 90 पैसामा जति पैसा पनि पठाउन सक्नुहुनेछ है। एकचोटि युज गरेर हेर्नु होला र तपाईँहरूको लागि भनेर ट्रान्सफर ऱ्यापिडले उपहार पनि राखेको छ है। त्यो उपहार के थाहा तपाईँहरूको हातमा पनि पर्न सक्छ, एकचोटि सबैले युज गरेर हेरिदिनु होला।
को को लकी परेर जान्नुहुन्छ त्यसमा?
त्यसमा को को लक्की हुन्छ 2025 मध्येमा गोला पर्ता गरेर निकालिन्छ, त्यसैखेर तपाईँहरूको हातमा पनि पर्न सक्छ त्यो चिट्ठा है त। ल सबैजनाले एकचोटि ट्राई गरेर हेरिदिनु पर्यो है त सबैजनाले।
धन्यवाद। अनि एउटा क्वेसन सोधौँ दाइ, तपाईँ रोमानिया आउनुभएको धेरै पुरानो मान्छे हुनुहुन्छ होइन?
एकदमै खुसी लाग्यो ब्रदर है। सोध न भन्नु, लगभग मेरो 6.5 वर्ष भयो यहाँ।
6.5 वर्ष। हजुरको थोरै ज्ञान गुण रोमानियाको यसो एक्सपिरियन्सहरू केही बताइदिन चाहनुहुन्छ?
रोमानियाको एक्सपिरियन्स चाहिँ के भन्नु ब्रदर, अहिले अब पछिल्लो समयमा नेपालबाट आउन चाहने साथीहरू धेरै जसो रोमानियाकै टार्गेट छ है। एकदमै बुझेर आउनु होला। रोमानिया आउँदा पनि अहिले कतिपय कम्पनीहरूले धेरैले यहाँनिर ल्याएर इलिगल भइरहेका छन् साथीभाइहरू, धेरै साथीहरूलाई अहिले गुनासो पक्षमा आइराख्नुहुन्छ हामी मार्फत होइन। त्यही भएर एकदम आउँदाखेरि चाहिँ एकदम बुझेर आइदिनु होला। यति तपाईँहरू नबुझी आउँदाखेरि यहाँ भएको साथीभाइहरूसँग सोध्नु होला। म त पहिल्यैदेखि तपाईँहरूलाई न्युजहरू हालिराख्ने मान्छे रोमानियाको बारेमा के कस्तो कस्तो ठाउँ हो, के हो, यहाँनिर कस्तो कम्पनीमा आउँदा के हुन्छ भनेर। अनि कतिपय साथीहरूलाई चाहिँ आफ्नो वर्क पर्मिट आउँदा पनि ओरिजिनल र फेक भनेर थाहा हुँदैन है। त्यस्तो पनि अलिकति एकदमै केयर गरेर आउनु होला होइन। अब हामी पनि ल्याउँछौँ, ल्याउँदाखेरि कुनै काम एक दुईवटा काम तलमाथि हुनसक्छ मान्छेले, तर त्यो कामलाई एक्सक्युज गरेर अगाडि बढेर होइन साथीभाइहरूलाई सल्लाह दिएर ल्याउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। पैसाको लालचमा लागेर होइन मान्छेको जिन्दगीमाथि खेलबाड चाहिँ कसैले नगरिदिनु होला कोही माथि भन्न चाहन्छु। सम्पूर्ण यहाँ एजेन्सी साथीहरू जति पनि हुनुहुन्छ होइन, किनभने राम्रो काम गर्नेलाई धेरै असर पर्छ, नराम्रो काम गर्नेले होइन एक दुईजनाले गर्दाखेरि मार्केट एकदमै बिग्रिन्छ, त्यही भन्न चाहन्छु। र रोमानियामा आउँदा राम्रो छ होइन, कस्तो छ भनेदेखि कतिपय ठाउँमा एकदमै राम्रो छ, कतिपय ठाउँमा चाहिँ अलिकति नराम्रो पनि छ रोमानियामा। तर तपाईँ जुन ठाउँमा काम गर्नुहुँदैछ त्यहाँनिर बेस गरेर आफ्नो काम देखाउनु भयो भने त्यही ठाउँबाट तपाईँले केही चाहिँ सफलता हात लिनुहुन्छ है। हामी पनि पहिला सुरुमा आएर भाँडै मस्काएर यहाँ यो ठाउँमा आइपुगेको मान्छे हो होइन। स्ट्रगल चाहिँ गर्नुपर्छ है, स्ट्रगल चाहिँ गर्नुपर्छ, त्यही हो, त्यही भन्न चाहन्छु।
स्ट्रगल त
आउनु होला, बुझेर राम्रो आउनु होला। अहिले पछि समय रोमानियामा धेरै नेपाली आउनु भएको छ होइन, तपाईँहरू आउनु होला, तर बुझेर होइन सल्लाह लिएर नआत्तिनु होला। मान्छेहरू कति साथीहरू आउनुहुन्छ मसँग जोडिनुहुन्छ, तर धेरै मान्छेहरू चाहिँ आत्तिनुहुन्छ, चाँडै भइदिए हुन्थ्यो होइन, ऊ धेरै चाँडो गएर चाहिँ अब आफ्नो घर परिवारलाई सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। तर अलिकति दुःख पाइन्छ परदेशको ठाउँमा, त्यही हो होइन, अलिकति दुःख पाइन्छ, त्यही भएर अलिकति स्ट्रगल चाहिँ गर्नै पर्छ सुरु पहिलो पिरियडमा चाहिँ है। ल ल एकदमै एकदम एकदमै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाजु जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल किपिङ टाइपमा बस्नुपर्छ, म अहिले पछि आउँछु
हस्
ओके ल
है त।
ल हस् साथीहरू, एकछिनमा भेटौँला, स्टे ट्युन गाइस।
ल हुन्छ ल है त ल हस् ल।
अनि अब ऱ्यान्डम मान्छे खोज्दा खोज्दा चिनेकै दाइ भेट्नुभयो, सागर कार्की दाइ। उहाँ चाहिँ रोमानियाकै अलि पुरानै मान्छे हुनुहुन्छ, पुरानै मान्छे हो, चल्दो बल्दो अहिलेको एकदम रोमानियामा उदाएका तारा हुनुहुन्छ उहाँ। उहाँसँग छोटो मिठो कुरा गर्नु खुसी लाग्यो। ह्याट्सअप दाइ, तपाईँले मेरो घरमा बोलिदिनु भयो। बाँकी कुरा डिटेल्स उहाँको बारेमा हाम्रो मिस्टर राजीव सरले दिनुहुन्छ। ल भन्नुहोस् न केही थोरै।
सागर ब्रदर हाम्रो जस पुरानै चिनजान हो, उहाँसँग ऱ्यान्डमली भेट भयो हिँड्दा हिँड्दै। उहाँले अहिले यो मनी ट्रान्सफरको पनि टिकटकतिर हालिराख्नु भएको छ अनि हाम्रोमा पनि बोल्नु भएको छ र प्लस रोमानियामा नयाँ आउने नेपाली पिँढीहरूको लागि पनि केही शब्दहरू भनिदिनु भएको छ, त्यसलाई पनि मध्यनजर गर्नुहोला। र यहाँ पनि काम चेन्ज गर्ने विषयमा पनि उहाँले केही कुराहरू भनिदिनु भएको छ, मजाले बुझ्नुहोला अनि राम्रोसँग काम चेन्ज गर्नुहोला। उहाँहरूलाई निकै इन्फर्मेसन हुन्छ, उहाँहरू एजेन्सीको कामहरू पनि गर्नुहुन्छ। सो यति भन्दै त्यही हो नर्मली
त्यति भन्दै भ्लगलाई चाहिँ यहीँ अन्त गर्छौँ हामी।
अब अन्त्य गर्छौँ होला।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। रोमानियामा त अहिले जाडो जाडो बढिरहेको छ, त्यही भएर तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोला, फ्यामिलीसँग रहनुहोला। जहाँबाट पनि हामीलाई हेर्नु भएको छ तपाईँहरू खुसीसँग रहनुहोला।
स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै
यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, thank you so much जोरले।
चाहन्छौँ।
अनि अन्तमा मेरो डायलग स्याङ्गु।
के अरे Go swag swag.
Okay guys, bye, see you in next vlog.
Okay bye, see you.